कार्यक्रममा उपस्थित भएका छौँ। विशेष गरिकन श्री जनता बेलाका माध्यमिक विद्यालय पुरन्दह 1को विद्यालय उद्घाटन सत्रमा हामी उपस्थित छौँ। कार्यक्रमको अध्यक्ष बेलाका नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यसै गरिकन कार्यक्रमको प्रमुख अतिथि सङ्घीय माननीय डाक्टर नारायण खड्काज्यू, यसै गरी विशेष अतिथि भारतीय राजदूतावासका उपप्रमुख ज्यू, यसै गरिकन अतिथिको रूपमा आसन ग्रहण गरिरहेका त्रियुगा नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरिकन चौरानी गढी नगरपालिकाका निवर्तमान नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वडा अध्यक्ष, यसै गरिकन निवर्तमान वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरिकन पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र विशेष गरिकन आजको यो कार्यक्रमलाई महत्त्वको साथ सफल पार्नको निमित्त, हेर्नको निमित्त, बुझ्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी नानी बाबुहरू, यस विद्यालयका सम्पूर्ण शिक्षकवर्गहरू, उपस्थित सम्पूर्ण बेलाका नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार छ। सर्वप्रथम त म भारत सरकार र भारत सरकारका सम्पूर्ण नागरिकहरूप्रति शिर निहुराएर हार्दिक नमन तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको शिक्षालाई अगाडि बढाउनको निमित्त, नेपाली जनहरूमा शिक्षाको ज्योति छर्नको निमित्त, सम्पूर्ण अन्धकारहरूलाई हटाएर शिक्षाको ज्योतिले झलमल्ल नेपाल बनाउनको निमित्त भारत सरकारबाट यो विद्यालय निर्माण सम्पन्न गर्नको निमित्त सकारात्मक सोच, भावना, सद्भावका साथ छिमेकी राष्ट्रको नाताले पनि हामीलाई जुन यो सहयोग गर्नुभयो, म सम्पूर्ण भारतीय सरकारहरूप्रति र त्यहाँको सम्पूर्ण नागरिकहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु। त्यसै गरिकन सो योजना, यो कार्यक्रम नेपालसम्म ल्याएर नेपालको पनि र यो बेलाका नगरपालिकाको पनि भूगोलको हिसाबले असाध्यै पछाडि परेको बेलाका नगरपालिका वडा नम्बर 1 र 2 को सङ्गम स्थल यो पुरन्दहमा नै यो भवन निर्माण गर्नको निमित्त पहल कदमी गरिदिनु हुने, सहजीकरण गरिदिनु हुने र विशेष विशेष गरिकन यो भवनको बजेट कार्यान्वयनको निमित्त सुरुदेखि अन्तिम चरण उद्घाटन सत्रसम्म सहयोग गर्नुहुने सङ्घीय माननीय डाक्टर नारायण खड्काज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ शिक्षा सम्पूर्ण पेसाहरूको मूल पेसा शिक्षा हो र सम्पूर्ण अन्धकारहरूलाई उज्यालोतर्फ लैजाने एउटै दियो भनेको, दीप भनेको शिक्षा हो र मानव जगतलाई र विकास, दिगो विकासको लक्ष्यलाई पूर्णता दिनको निमित्त र अगाडि बढाउनको निमित्त सम्पूर्ण श्रेष्ठ मानवहरू सिर्जना गर्ने उत्कृष्ट स्थल भनेको शिक्षा हो। त्यसो भएको कारणले त्यस्ता पवित्र स्थल निर्माण गर्नको निमित्त, त्यस्तो पवित्र कार्यलाई सफल बनाउनको निमित्त हामीले जसरी यो समुदायको पनि निकै ठुलो भूमिका छ, यो विद्यालय व्यवस्थापन समितिको पनि निकै ठुलो भूमिका छ। उहाँले दिनरात नभनिकन यो विद्यालय ठहराउन निकै ठुलो योगदान गर्नुभएको छ। यस्ता महत्त्वपूर्ण संस्थाहरू ठहराउनको निमित्त, उभ्याउनको निमित्त जसले जहाँ जहाँ जुन जुन क्षेत्रबाट हामीले सहयोग गऱ्यौँ, काम गऱ्यौँ, यहाँहरू सम्पूर्ण प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अघि नै यो विद्यालय निर्माण गर्नको निमित्त हाम्रो कति खर्च भयो, यो विद्यालय सम्पन्न भइसकेपछि यहाँ कति विद्यार्थी लाभान्वित हुन्छन् भन्ने खालको कुरा यसको सम्पूर्ण प्रक्रियाको बारेमा इन्जिनियरज्यूले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ, यहाँहरू समक्ष जानकारी गराइसक्नु भएको छ। यो खासमा हामीले यो विद्यालय निर्माण गरिरहँदा थुप्रै बाधा अडचन र समस्याहरू पनि आए, केही केही प्राविधिक समस्याहरू आए, केही केही हाम्रो सोचले सिर्जना गरेका समस्याहरू आए। ती दुईटै समस्याहरूलाई निराकरण गर्दै अगाडि बढाउन यहाँ सबैको भूमिका अपरिहार्य छ। सबैले आफ्नो तर्फबाट निकै सहयोग गर्नुभएको छ र नै यो तीन तले भवन सम्पन्न भएको छ। त्यसमा पनि मसँगै पढेको मेरो साथी यो निर्माण कम्पनीको प्रमुख एकेन्द्र विष्ट, उहाँ मेरो साथी, मसँगै पढेको मेरो साथी हो। उहाँले असाध्यै आफ्नो ठाउँको, आफ्नो गाउँको मेरो पनि इज्जत राख्नुपर्छ भन्ने हिसाबले त्यो कम्पनीको ठेकदारको नाताले नभइकन यहाँको स्थानीयवासीको हैसियतले उहाँले यो काम छिटो ढङ्गले सम्पन्न गर्नुभयो। मलाई लाग्छ यो जति छिटो सम्पन्न भएको छ यसको मजबुती पनि त्यत्तिकै छ भन्ने मलाई लागेको छ। म उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु। र आज उद्घाटन सत्रसम्म हामी आइरहँदाखेरि भौतिक संरचना बन्नु र सम्पन्न हुनु ठुलो कुरा होइन, यसको दिगोपन, यसले दिने सुविधा, सहुलियत चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो वडा नम्बर 1 र 2 को सिमानामा बनेको यो विद्यालय छ। यो विद्यालयको संरक्षणको निमित्त, यो विद्यालयमा अब यो विद्यालयमा भरिभराउ विद्यार्थीहरू बनाउनको निमित्त तपाईँ अभिभावकहरूको पनि ठुलो भूमिका छ। त्यसै गरिकन हामी सरकारको पनि त्यति नै ठुलो भूमिका छ। सरकारको तर्फबाट हामीले गर्नुपर्ने भूमिका हामी निर्वाह गरौँला, अभिभावकको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। म यो आज उद्घाटन सत्रकै समयमा यो यहाँलाई आग्रह गर्न चाहन्छु। विद्यार्थी नै भएन भने भौतिक संरचनाको कुनै अर्थ रहँदैन। यहाँ विद्यार्थीहरू प्रशस्त छन्, हामीले देखेका छौँ। यहाँ भौतिक संरचनाको अभाव भएर नै यो भवन मागिएको, त्यो पनि हामीलाई थाहा छ। तथापि हामीलाई अर्को कुरा के पनि थाहा छ भने नजिक नजिक खोलिएका निजी विद्यालयहरूको कारणले गर्दाखेरि सरकारी विद्यालयहरू धरापमा परेको कुरा पनि हामीलाई थाहा छ। हामी सेवा गुणस्तरको कुराकानी गरिरहँदाखेरि गुणस्तरीय शिक्षाको कुराहरू पनि कमजोर हुँदै गएको अवस्था त्यो पनि हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सामुदायिक विद्यालयहरू, हाम्रा सार्वजनिक संस्थाहरू तपाईँ हामीले नै मजबुत बनाउने हो। तपाईँ हामीले नै यसलाई दिगो रूपमा सञ्चालन गर्नुपर्ने हो। त्यसको भूमिका सरकारको तर्फबाट हामीले गर्नुपर्ने भूमिकाहरू धेरै छ। हाम्रोमा कमी कमजोरी भएको छन् भने तिनलाई आगामी दिनमा सच्याएर अगाडि बढाउनको लागि हामी तयार छौँ भने तपाईँ अभिभावकहरूले पनि आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना गराएर यो विद्यालयको पठन पाठनलाई गुणस्तरीय बनाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ फेरि पनि यो भारत सरकारको 80% भन्दा बढी सहयोगमा यो भवन आज सम्पन्न भएको छ। फेरि पनि अन्तिममा म सम्पूर्ण भारत सरकारहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर उपप्रमुखज्यू।